ल है त, अब हामी चाहिँ सजिलो गरेर बसौँ न, सजिलो गरेर बसौँ त, आफूलाई एकदम सजिलो, अब जस्तो हुन्छ त्यही स्वीकारौँ। हातलाई ज्ञान मुद्रामा है हजुर, हातलाई ज्ञान मुद्रा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर बसौँ। अब जस्तो हुन्छ त्यही हिसाबले अब हामी थोरै थोरै हामी गर्नेछौँ है, थोरै हिसाबले अब हामी ल मेरुदण्डलाई सिधा पारिदिनु। ल मेरुदण्ड सिधा, ढाड, गर्दन, कम्मरलाई सिधा, त्यसपछि हातलाई ज्ञान मुद्रामा है, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब तीन पटक है लामो र गहिरो श्वास लिउँ। लामो श्वास, पहिला गहिरो श्वास लिउँ त, र जति समय लिएर श्वास लिएको चाहिँ छ त्योभन्दा दोब्बर समय लगाएर बिस्तारो फारो गरेर तर सबै छोडौँ, पुरै छोड्ने छोड्ने छोड्ने, पुरै नाभिभित्र जाओस्, नाभिभित्र पुगोस्। अब बिस्तारै फेरि श्वास लिने, हतार गर्नु केही छैन, एकदम आराम साथ प्रेमपूर्वक। अब अन्तिम एकपटक फेरि त लामो र गहिरो श्वास है, लामो र गहिरो श्वास। अब यही लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ है। सबैले एकैसाथ गरौँ, लामो र गहिरो है श्वास लिएर। ओ अब दुवै हातलाई अगाडि लगेर हृदय अगाडि जोडौँ त, थोरै शिरलाई निहुराउँ है। ल बत्ती आयो, ल स्वागत छ, खुसी हो है त। ल अब साइडमा बत्ती आएको छ। अब एकदम खुसी साथ हेर्नु त, बत्तीले हामीलाई चाहिँ पुरै साथ दिएको चाहिँ छ। हात हृदय अगाडि जोडौँ ल सबैजनाले है त। ल सकेसम्म साथीहरूले भिडियो खोल्नु भए राम्रो हुन्थ्यो, अब त मलाई पनि देख्न थाल्नुभयो है। थोरै यसरी शिर निहुराउँ त। अब हामी गुरु वन्दना गर्नेछौँ सधैँ गरे चाहिँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र नमन गरौँ। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। ल सबभन्दा पहिले आफूले आफैलाई एकदम अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ त। हामी कति भाग्यमान हेर्नुहोस् त, एकदम आज यो नयाँ बिहानीमा नयाँ सत्कर्ममा हामी जित्न सक्यौँ हैन। हामीसँगै हिजो सुतेका कतिपय मित्रहरू आज सायद उठ्नुभयो कि उठ्नु भएन, कतिले अब यो संसारबाट बिदा लिएर जानु होला, तर पनि हामी पायौँ। यसको निम्ति कोटि कोटि धन्यवाद, अहोभाव कृतज्ञता भावले पुरा भरिएर एकदम हामी चाहिँ पुरा खुसी भएर अब हामी यो अनुष्ठानमा हामी चाहिँ सहभागी बनाऔँ। यसको निम्ति म हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको यो अनुष्ठानमा। र आज हामी 2081 सालको असोज आज 9 गते हामी बुधबारको दिनमा आइपुगेका छौँ। र हाम्रो आफ्नै नेपालको राष्ट्रिय चाहिँ सम्वत नेपाल सम्वत 1144 को यो लागा महिनाको आज हाम्रो अष्टमी तिथि, अष्टमी, आज यो 16 श्राद्धको आठौँ दिन, यो पितृहरूको चाहिँ एउटा तर्पण गर्ने चाहिँ श्रद्धा गर्ने चाहिँ श्राद्ध गर्ने दिन। र त्यही अनुसार अङ्ग्रेजी तारिक चाहिँ आज हाम्रो 25 सेप्टेम्बर 2024। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। अब यही खुसी साथ अब हामीले एकले अर्कालाई बाँडौँ र हामी तालीद्वारा स्वागत गरौँ न एकचोटि। ल त सबैले सबैलाई। धेरै मित्रहरूले भिडियो खोल्नु भएको छैन, हामी 5जना 6जनाले भिडियो खोलेका छौँ ल है त। एकदम स्वागत छ। र आज यो आठौँ दिनको चाहिँ श्राद्धमा हामी जसलाई हामी चाहिँ अब सम्झिनु राखेको छौँ, सबै हाम्रो पितृहरूलाई हामी चाहिँ सम्झौँ र उहाँहरूप्रति चाहिँ श्रद्धा व्यक्त गरौँ, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ र उहाँहरूबाट सधैँ सधैँ हामीलाई चाहिँ आशीर्वाद प्राप्त भइरहोस्, उहाँहरूको कृपाको चाहिँ हामी कामना गरौँ है। र सँगसँगै आज हाम्रो यो तराईतिर हाम्रो चाहिँ थरवान भनौँ न, थारूहरूको चाहिँ आज विशेष पर्व रहेछ। आज नयाँ वर्षको जस्तै ढङ्गले उनीहरूले चाहिँ मनाउने खालको अर्को एउटा चाहिँ भनौँ न एकदम खास गरेर महिलाहरू, थरुवान महिलाहरूले चाहिँ एकदम यो व्रत लिने त्यो पर्व पर्दो रहेछ। त्यो पर्वको नाम रहेछ जितिया पर्व अरे। जितिया पर्व म यहाँ यसको एउटा सन्देश देखाउँदैछु, हेर्नु त। ल यो जितिया पर्व, र यो जितिया पर्वको हजुरहरू सम्पूर्णलाई हेर, खास गरिकन अरू थरुहटको हाम्रो चाहिँ थरुवान महिला दिदीबहिनीहरूलाई उहाँहरूको चाहिँ कामना उहाँको पुरा होस् भन्ने म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र सँगसँगै आज 25 सेप्टेम्बरको दिन चाहिँ यो संसारभरिको यो फार्मासिस्टहरू, औषधि उत्पादकहरूको चाहिँ पनि एउटा सङ्गठन रहेछ, उनीहरूले पनि मनाउने छन्। त्यसको निम्ति पनि म शुभकामना दिँदै दिँदै एउटा म गुरुबानी हजुरको बिचमा मैले प्रस्तुत गरेँ है त। ल आजको गुरुबानी हेर्नुहोस् है, यो अलि यो परस्पर विरोधी भावनाले भरिएको संसारमा एकत्व देख्नु नै प्रेम हो। र यो ब्रह्माण्डमा हामी जो जे जति छौँ, यहाँ जे जति चिज वस्तुहरू छन्, त्यो सबैको अस्तित्व भनेको एक अर्काको विरोधी तत्त्वहरूको एकताले चाहिँ हाम्रो चाहिँ अस्तित्व बनेको छ।
कुनै एउटा मात्रै पक्ष हुँदैन यहाँनिर। जस्तो every coin has two side भनेर अङ्ग्रेजीमा भनिन्छ, त्यस्तै हाम्रो यो संसारमा हामी प्रेम भन्दाखेरि पनि हामी त्यो घृणा र प्रेम भनौँ न, कतिपय ठाउँमा घृणा पनि हुनसक्छ र अब त्यो त्यस्तो त्यही सँगसँगै प्रेम पनि आउँछ र यसरी त्यसलाई एकैचोटि देख्नु चाहिँ त्यो प्रेम हो। त्यस्तै असल पनि हुन्छ, खराब पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, दिन पनि हुन्छ, रात पनि हुन्छ, तर जे होस् यो सबै यो ब्रह्माण्डको चाहिँ यो सृष्टि हो भन्ने कुरालाई हामीले चाहिँ स्वीकार्न सक्यौँ भने त त्यसले चाहिँ हाम्रो चाहिँ एउटा प्रेम बढ्छ र त्यो देख्नु नै हाम्रो चाहिँ मुख्य प्रेमको चाहिँ अर्थ हो भनेर हामीलाई गुरुदेवले लभ is seeing oneness. यहाँ दुईटा केही छैन है, वान छ, वान। जस्तो हाम्रो शरीर छ, मन छ नि, शरीर र मन दुइटै हो त होइन नि त, एउटै हो। शरीर छ, श्वास छ, यो पनि आखिरमा गएर सबै यो ब्रह्माण्ड यो अनित्य छ, जो त्यही त्यो नित्य छ, सधैँ रहिरहन्छ, त्यो अजर अमर छ, त्यो नै सबै एक हो। त्यस कारण त्यसलाई एक देख्नु नै यो प्रेम हो भनेर त्यसरी हामीलाई गुरुदेवले यसरी भन्नुभएको चाहिँ छ। र आज यो गुरुवाणी सँगसँगै आज हामीले गर्न लागिरहेको विधि छ अत्यन्तै लोकप्रिय विधि, नवजीवन ध्यान विधि। हेर्नु, हाम्रो चाहिँ जीवनलाई चाहिँ पुरै नयाँ बनाउने यो विधि हामी के के गर्छौँ भन्दाखेरि त सबभन्दा पहिला हामी साङ्गीतिक योग गर्छौँ। यो 15 मिनटको हुन्छ र साङ्गीतिक योगमा हामी के के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, यहाँ मैले थोरै अलिकति भरे अब पनि हामी गर्दै पनि भन्छु, तैपनि म थोरै हजुरहरूको मैले समय लिनको लागि 15 स्टेप हामी के के गर्छौँ। सुरुमा हामी अलिअलि घुँडा चाल्छौँ, हिँड्छौँ, त्यसपछि हामी हातले घुँडा छुन्छौँ, त्यसपछि कुर्कुच्चाले हिपमा हिर्काउँछौँ। यो सधैँ सधैँ गरिराखेको, तैपनि यस्तो आज 15 स्टेप भएको हुँदा म तपाईँहरूलाई भनेको ल। त्यसपछि हामी पछाडि कुर्कुच्चालाई हातले चाहिँ छुन्छौँ हो, म भरे। त्यसपछि चुङ्गी खेल्छौँ आज। हेर्नु, बच्चा बेलामा हजुरहरूले चुङ्गी खेल्नु भएको थियो कि थिएन? चुङ्गी खेल्छौँ ल, चुङ्गी पनि खेल्छौँ। अनि त्यसपछि दुवै गोडाको पन्जा टेकेर हामी यसरी उफ्रिन्छौँ पनि हो। अनि त्यसपछि कम्मरमा हात राखेर सदा जस्तै यसरी दायाँ बायाँ चाहिँ गोडालाई हल्लाउँछौँ। त्यसपछि हामी हाफ पिटी खेल्छौँ। त्यसपछि फड्को मार्छौँ, लामो लामो फड्को पनि मार्छौँ र त्यसपछि फुल पिटी खेल्छौँ र गोडा फटाएर चाहिँ जोड्दै अनि हामी हात क्रस गर्छौँ र अनि त्यसपछि फेरि गोडा फटाएर जोड्दै अगाडि ताली बजाउँछौँ। त्यसपछि हामी स्किपिङ, डोरी नाग्ने पनि हामी खेल खेल्छौँ, त्यो त्यसरी खेल जस्तो गर्छौँ र दुवै हात र दुवै घोडा चाहिँ विपरीत मोडेर अनि त्यसपछि हामी मस्तसँग भरे ताली पड्काएर हामी यो साङ्गीतिक गर्नेछौँ 15 मिनट। अब यो गर्दाखेरि हामीलाई के हुन्छ त? यो साङ्गीतिक योगले हामीलाई के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, मैले यहाँ स्क्रिनमा यही हाम्रो चाहिँ शरीरको अङ्ग प्रत्यङ्गलाई लचिलो बनाउँछ, श्वास प्रश्वास र रक्त सञ्चार प्रणालीलाई गतिशील गराउँछ अनि मनलाई वर्तमानमा जोड्नको लागि मार्ग प्रशस्त गर्छ र कुण्डलिनी ऊर्जा चलायमान हुन्छ। यति हुन्छ यो 15 मिनटको हाम्रो चाहिँ साङ्गीतिक योगले पुराका पुरा हामीलाई पुरै चाहिँ यति व्यायाम हुन्छ कि हाम्रो चाहिँ सबै पुरै हाम्रो चाहिँ यो मलाई सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? मलाई सुन्दै हुनुहुन्छ नि है? सुन्नुहोस् है, सुन्नुहोस् है, मलाई सुन्नुहोस् ल। अनि यसरी हामीले चाहिँ यो 15 मिनटको चाहिँ यो साङ्गीतिक योग गरेपछि पुरा शरीर पुरा पानीको पानी हुन्छ है। अब गर्मीको मौसम पनि छ, अलिअलि पसिना पनि आउँछ, यसमा केही नडराउन। त्यसपछि अब अर्को हामी गर्नेछौँ चरणबद्ध ऊर्जा जागरण प्राणायाम। यसको अर्को चाहिँ एउटा सङ्गीतको भरमा हामी के गर्नेछौँ, यसको 7वटा स्टेप छ। यो चरणबद्ध ऊर्जा जागरण प्राणायाममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला हामी माथिबाट यसरी हात यसरी तान्छौँ, पछि त्यसपछि हामी साइकलमा हावा हालेर जस्तो यसरी गर्छौँ। यो म भरे भन्दै गर्ने चाहिँ छु, खालि तपाईँहरूलाई मैले एउटा स्टेपमा नि अलिकति जानकारी गराउन खोजेको मात्रै। त्यसपछि हामी अगाडिबाट यसरी पछाडि हात तान्छौँ, त्यसपछि हामी हात क्रस गर्छौँ, त्यसपछि हामी चाहिँ यो कम्मरलाई यो हात यसरी राखेर हामी कम्मर दायाँ बायाँ यसरी चाहिँ गर्छौँ, यो के भन्छ यसलाई बाङ्गो बनाउँछौँ। त्यसपछि अनि कम्मरमा हात राखेर अनि अगाडि पछाडि हामी झुकेर फेरि अनि नमस्तेसँग हामी नमस्कार प्राणायाम गर्छौँ। र यसपछि हामी के गर्नेछौँ, त्यसपछि हामी गर्नेछौँ। अब यो गर्दाखेरि हाम्रो चरणबद्ध ऊर्जा जागरण प्राणायामले के हुन्छ त, यो याद गर्नु ल।
यो चरणबद्ध ऊर्जा जागरण प्राणायाम गरिसकेपछि हाम्रो चाहिँ हेर्दा फोक्सो तथा श्वास प्रश्वास प्रणालीको सफाइ गर्छ, किन हामी त्यहाँ नमस्कार प्राणायाम पनि गर्छौँ र त्यो क्रिया सँगसँगै हामी पुरा पुरा हामी चाहिँ प्राणायामलाई बढी चाहिँ जोड दिनेछौँ। त्यसपछि प्राणवायुको अवशोषण गर्ने क्षमता बढ्छ, मुटु तथा रक्त सञ्चार प्रणालीलाई स्वस्थ एवं गतिशील बनाउँछ र नकारात्मकता तथा तनावलाई निष्कासन गर्छ, प्रेम भाव र विनम्रता बढाउँछ, मानसिक स्वास्थ्यको मार्ग प्रशस्त गर्छ है त। त्यसपछि अर्को क्रिया गर्छ हामी अपान मुद्रामा अश्विनी क्रियाबद्ध ओमकार गर्छौँ। यसरी ओम ओम गरेर हामी चाहिँ यो नाभिलाई पुरै खुम्चाएर नाभिबाट ओमको आवाज निकालेर हामी त्यो एउटा अभ्यास गर्नेछौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ हेर्नुहोस् है यो अत्यन्तै महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो यो तल्लो पेटसँग रहेको चाहिँ समस्याहरू, खास गरेर महिलाहरूको चाहिँ भनौँ न, म यहाँ अक्षरै पढेर सुनाउँछु ल। पाचन प्रणाली सुदृढ गर्दै कब्जियत, पाइल्स तथा रोगबाट मुक्त हुन्छ। त्यसले चाहिँ पुरै हामी के गर्छौँ, अश्विनी क्रिया भनेपछि हामी घोडाले आफ्नो जसरी मलद्वारलाई खुम्च्याउँछ त्यही क्रिया हामी गर्छौँ। मलद्वार खुम्च्याउँछौँ र अनि हो नाभि खुम्चिँदाखेरि र अनि ओम आकार चाहिँ हामी यो स्वर चाहिँ हामी यो नाभिबाट निकाल्ने हुँदाखेरि यसले चाहिँ हाम्रो यो पुरै यो मणिपुर चक्र, स्वाधिष्ठान चक्र जुन चाहिँ हाम्रो यो तलको चक्रहरू हुन्छ मूलाधार चक्र सहितको, यो सबै चक्रहरूलाई चाहिँ एकदम सन्तुलित र स्वस्थ बनाउने हुँदाखेरि हेर्नु त अब जस्तो महिलाहरूको चाहिँ अब महिनावारी तल्लो पेट सम्बन्धी समस्याहरू जस्तो अब सेतो पानी बग्नेहरू, अब यस्तो अब कतिपय अब भनौँ न निसन्तान हुने जस्ता खालका चाहिँ समस्याहरू, यसलाई पनि अब समाधान गर्छ है। प्रजनन प्रणाली सुव्यवस्थित बनाउँछ, पिसाबको सङ्क्रमण एवं मूत्र विकारबाट मुक्ति दिन्छ, कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन गर्न मद्दत गर्छ र शरीरलाई सुगठित र बलशाली बनाउँछ। अथवा जो हामी मित्रहरू चक्रको साधना गरेका छौँ है, चक्र विज्ञानमा हामी सहभागी भएको मित्रहरूलाई बढी थाहा हुन्छ कि हाम्रो सातैवटा चक्र चाहिँ एकदम सक्रिय हुन्छ यो क्रियाले गर्दाखेरि चाहिँ हाम्रो है। त्यसपछि अब हामी अर्को गर्छौँ कुम्भक सहित बीज प्राणायाम। कुम्भक सहित बीज प्राणायाम चाहिँ कसरी गर्छौँ भन्दाखेरि त हेर्नु त यसलाई एकचोटि हेर्नुहोस् है, म भरे यो देखाउन मलाई भरे अलिक गाह्रो हुन्छ, मैले त्यस कारण अहिले देखाइराखेको। यो हाम्रो नाडी प्रणाली हेर्नुहोस्, यो हाम्रो चाहिँ यो ऊर्जा शरीर भनेको हाम्रो चाहिँ आँखाले नदेखिने चाहिँ शरीर, यहाँभित्र चाहिँ 72,000 नाडीहरू चाहिँ चल्छन् है। र त्यो 72,000 नाडीहरूमध्ये मुख्य नाडी चाहिँ हाम्रो तिनवटा नाडी, यो देब्रेपट्टिबाट चाहिँ सुरु हुने नाडी चल्ने नाडीलाई इडा नाडी भन्छ र दाहिनेपट्टिबाट चाहिँ चल्ने नाडीलाई चाहिँ पिङ्गला नाडी भन्छ। त्यसपछि यसको मुख्य नाडी चाहिँ हाम्रो बिचमा यो सुषुम्ना छ, हेर्नुहोस् है, बिचमा हेर्नुहोस् है, यो देख्नु हुँदैछ नि होइन, यो माथि यो सहस्रार चक्रदेखि मूलाधार चक्र सिधा। अब आज हो यो सुषुम्ना नाडीको चाहिँ अब हामी एकदम आज यसमा चाहिँ हामी अभ्यास गर्नेछौँ र त्यो भनेको बीज प्राणायाम गर्छौँ। यतिखेर पुराका पुरा हामी माथि सहस्रार चक्रदेखि श्वास लिएर तल मूलाधारमा पुर्याएर अनि फेरि सहस्रार चक्रमा पुर्याएर चाहिँ छोड्छौँ। भन्नुको मतलब हामी श्वास लिन्छौँ, यहाँ ल्याएर रोक्छौँ अनि फेरि अनि यहाँबाट चाहिँ अनि फेरि छोड्छौँ। यसरी श्वास रोक्ने अनि छोड्ने, श्वास लिने रोक्ने अनि फेरि छोड्ने, यसरी हामी कुम्भक सहितको चाहिँ यो एउटा बीज प्राणायाम गर्छौँ। र त्यो गर्दाखेरि अब हामीलाई के हुन्छ त भन्दाखेरि हेर्नु त, यी सञ्चित तनावको निष्कासन गर्छ, कोष कोषमा प्राणवायुको सञ्चार गर्छ, अनियन्त्रित विचारलाई कम गर्छ र शिरका समस्या कम गर्दै मनोविकारबाट खास गरिकन यो माइग्रेनहरू जस्तो अब एकदम त्यो डिप्रेसनहरू जस्तो त्यस्तो चाहिँ अब कतिपय मानसिक रोगहरूलाई पनि यो हाम्रो क्रियाबाट यो कुम्भक सहितको यो बीज प्राणायामले चाहिँ हामीलाई त्यो चाहिँ एकदमै लाभ पुर्याउँछ। र त्यसपछि मनलाई शान्त बनाएर हामीलाई आज अरू दिनको भन्दा एकदम नयाँ ढङ्गले गहिरो हामी चाहिँ ध्यानमा जानेछौँ है त। मैले हजुरहरू सम्पूर्णलाई यति कुरा राखेँ। अब यसपछि हामी यसलाई मुख्य रूपमा आज नवजीवन ध्यान विधिलाई हामी अत्यन्तै उत्साहपूर्वक है, अत्यन्तै मन लगाएर हामी जे गर्छौँ मन लगाएर गर्छौँ, गरौँ कि नगरौँ जस्तो ढङ्गले होइन, एकदम खुसी साथ हामी आनन्दपूर्वक हामी गर्छौँ। म हजुरहरूलाई नवजीवन ध्यान विधिको बारेमा है अलिक बढ्ता मैले समय लिएर भए पनि यसलाई अलिक व्यापक रूपमा अलिक विस्तृत रूपमा मैले जानकारी गराएँ। यसको निम्ति हजुरहरूलाई हार्दिक हार्दिक अब यो विधिमा सहभागी हुनको निम्ति अनुरोध गर्दै यसको परिचय मैले यति नै गरेँ। हरिओम। अब हामी यसपछि अब हामी के गर्नेछौँ, यसपछि अब हामी 15 मिनटको अब हामी शक्ति सञ्चालन।